एन्डी गुरुङलाई आज सरप्राइज दिने हो, बुझिस्?
Surprise.
Happy birthday to you, happy birthday dear Andy दादा। होइन, यो त कसले हो?
पुरा भयो।
यो भाउजूले नै होला यार यस्तो लगाइदिएको त।
यो त
यो त आफ्नो त यति बुद्धि त छैन जस्तो लाग्छ लाउरेको।
यो इङ्ल्यान्डबाट ल्याएको यो।
हो,
यही जोडीलाई हेरेर उदाहरण हो एउटा, यो एउटा होइन,
लिनु पर्यो। हो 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 हो।
16 वर्ष बिहा भएको मेरो है।
16मा कति थियो दाइ त्यति बेला?
16 होइन 15
जन्मदिनको शुभ कामना एन्डी दाइलाई।
भनेको
कस्तो साउन्ड आएको यार, च्वाक्क
घोच्ला नि फेरि जुङ्गाले।
होइन ल
म त ढले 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 ढले।
ढले ढले
म तिमीलाई माया गर्छु, म तिमीसँग बिहे गर्न चाहन्छु, यदि स्वीकार छ भने यो फुल लिइदिनु होला, यदि छैन भने ठिकै छ, फेरि लाउरे हो पाइहाल्छु मैले।
बाबालाई के भन्ने? बाबालाई के भन्ने?
ह्याप्पी बर्थडे बाबा।
अरू अरू अरू
परी मेरो होइन अलिक कम्ती बोल्छ, अलिअलि अब बोल्न थाले चाहिँ आजभोलि त अलिअलि।
हो नि। काका यस्तो भेटेछ नि डाँका जस्तो।
हजुर हजुर,
फेरि पनि वान सेकेन्ड ह्याप्पी बर्थडे होइन ल ड्याड भनेरै आज ढोक गरेँ है।
ल ल ल ल,
आशीर्वाद पाइछ।
आशीर्वाद चाहिँ ए
ओ च्याडा च्याडा खै बाफ्रे
Clap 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 clap.
ल
फेरि काँडा
यता पनि।
एन्डी दाई
समाज एन्डी मलाई बिर्से पनि एन्डी दादाको फ्यामिलीलाई चाहिँ नबिर्सिनु होइन? के के भन्नु पर्यो?
ए फेरि यही हो, फेरि दिइहाल्छ।
के हो तिम्रो मेरो हुन्छ छोराछोरी यस्तो के हो? Do you love me? ए आज त छोरीले काम गरेर पनि देखायो, संस्कारी रहेछ नि हो। ए छोरी फेरि हिँडिहाल्यो।
मजाले
नमस्कार नमस्कार नमस्कार। म सानो सानो पुचुङ्रे मान्छे Dona the man on soul AKA chocolatey boy। सबैजनालाई आज फेरि ब्लगमा एकमुष्ट स्वागत गर्न चाहन्छु। थाहा भइसक्नुभएको छ आज मेरो ठुल दाई एन्डी गुरुङ, मेरो दाईको बर्थडे जन्मदिन छ, Nardev Gurung AKA Andy Gurung. Yes, so आज चाहिँ हामी यो रातको समयमा चाहिँ दाईलाई सरप्राइज गर्न जाँदैछौँ। करिब 9-10 नै बजिसक्यो। सो सानो परिवारमा यसो सानो मिठो रमाइलो आजको दाईको जन्मदिन मनाऊ भनेर हामी प्लानहरू गऱ्यौँ। त्यसपछि चाहिँ अलि ढिलो त भइसकेको छ, त्यही पनि अब रातको समयमा नै हो अब मनाउने यसो रमाइलो। सो आजको ब्लग त्यही जन्मदिनको विशेष दिनलाई लिएर छ। सो I hope तपाईँहरूले आजको यो फ्यामिली जन्मदिन कसरी मनाइन्छ, हामी सानो परिवार सँगै बसेर सानो चिटिक्क चिट्ट परेको आज यो ब्लग स्वीकारिदिनु होला भन्न चाहन्छु। सो अब हामी चाहिँ रुमबाट रेडी भएर एन्डी दाईको निवासतर्फ जानुपर्छ। सो च्यानलमा नयाँ हुन्छ नि च्यानल सब्सक्राइब पनि ठोकिदिनु होला। हामी चाँडोभन्दा चाँडो 1 मिलियन पुगेको पनि हेर्न चाहन्छौँ। सो चतर चतर फ्यामिली हुनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेरेर मजा लिनु होला आजको बर्थडे ब्लग है। ल अनि अरू त के भन्ने, अब मजाले इन्जोय गर्नुहोस्। चदर चदर। अनि के गेट चाहिँ कसले लाउँछ? आमामा ओइ केटा हो, केटाकेटी है। एन्डी गुरुङलाई आज सरप्राइज दिने हो, बुझिस्?
सरप्राइज।
अब घर आइयो दाइको 17 करोडको घरमा, अब बिक्रीमा पनि छ फेरि 19 करोडमा।
बुक भइसकेको छ।
तिमीले किन हाँसेको? आज दादाको बर्थडे क्या,
थाहा छ, त्यही भएर त आएको त अनि म।
फेरि बर्थडेमा फेरि हामीले आज प्यारिस बेकरी चान्चुने होइन नि फेरि यहाँ देखाउ त भाइ।
प्यारिसबाट।
फेरि आज हामीसँग भाइले खिचिरहेछ हाम्रो अजयले। प्यारिस बेकरी, तिमी चाहिँ झुट बोले जस्तो हाँस्छ क्या, अनि मलाई रिस उठ्छ कि। अनि प्यारिस बेकरी यो चाहिँ फ्रान्सको सिटी प्यारिसबाट,
राम्रो प्रमोसन गर्नुभयो। अँ
अलिक गरेँ क्या हो बढी नै। ल प्यारिसबाट हामीले यहाँको होइन नि त भाइ, नेपालको उतै प्यारिसबाट क्या हामीले, बुझिनस्, या इम्पोर्ट गरेर।
अँ होइन यो पुरै इम्पोर्ट गरेर कति गाह्रो भयो हेर्नु न, टेपको लगाइ हेरेर थाहा हुन्छ।
हजुर हजुर, होइन त्यो टेप हेर्न, यो $600।
$600
अनि यो चाहिँ फेरि एम्बापेले यो, हजुर यो ऱ्याप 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 यो बुझिस् है।
रेप गरेको प्याक ऱ्याप गरेर पुरै।
अब चाहिँ हामी ढिलो नगरौँ, फेरि यो भैली खेल्न आयो भनेर मासला सुपो सुपो ल्याएर बुझिन, सेलरोटी सेलरोटी पैसा पैसा पुरै बटुल हिँडेर जस्तो देख्छ भाइ, त्यो नगरौँ।
त्यसो नगरौँ। त्यही त, अब ब्याग पनि त्यस्तै छ। भैली खेले जस्तो पनि कपडा पनि सबको सेम सेम छ।
सेम छ सेम छ सेम छ। यो त पुरै अब कहाँ त्यो होइन, त्यो भैली खेलेर पैसा उठाउनु, हजुर हजुर, पिकनिक खान हिँडे जस्तो।
भैलीको नाच टिमको जस्तो कि।
ल अब ढिला नगरौँ, केही भन्नु छ आज?
जाउँ
दाइलाई अब सरप्राइज दिने अनि त्यसपछि भनौँला नि।
त्यसपछि कुराहरू गरौँ ल।
ए ए ए हजुर हजुर हजुर, धेरै त होइन बिचरा 61 पुग्नुभयो, 60 कटेर।
अब एक वर्ष बुढो हुनु भएको छ।
ठिक छ ठिक छ, नो प्रब्लम नो प्रब्लम।
जोस पो भर्खरको हो त।
भर्खर जोस त आमामा 23 वर्षको छ नि भाउ, तर ठिक छ। आज हामीले सरप्राइज
अझै अनि दुई तिनवटा भाउजू त अहिले ल्याउने आँट छ अनि उहाँको।
छर्छ बुढाको, आमामा दह्रो छ बुढा, आमामा।
भयो जाऊँ, धेरै प्याट नगरौँ।
ल जाम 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 जाम।
ल हो फेरि सुपो लिएर आउनु।
तिमीहरू तर खत्तम छ यार, कसम यार।
सरी सरी होइन कहिलेकाहीँ आऊ आऊ, होइन होइन उसले
कति 8 बजे बोलाएको 10 बजिसक्यो। थेत, के हो यस्तो ठुल्ठुलो ल्याएको क्या माल।
होइन होइन।
ल स्वागत छ।
Birthday to you, happy birthday to you, happy birthday dear Andy Dada, एरोनको daddy, मेरो दादा एरोनको ड्याडी। आमा
ए खै ड्याड भनेको त यहाँ पो हुनुहुँदो रहेछ।
कस्तो यार, हामीलाई सरप्राइज गरिदियो यार बुढाले त यार।
सरप्राइज के हो यो आजको पहिरन त आम्मा
आमामा के हो यार यो त, अति आयो त यो।
यो त नेता अब
यतै हो।
भ्लगर बन्न सकिनँ, नेता बन्दैछु म।
आमामामा भाउजू यो उस गरिदिनु त, यो टिभीलाई म्युट गरिदिनु त। आम्मा यो त अति, यो के हो यो आज लुक्स भएन यार यो त यार।
ठिक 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 देखाएन र बुढो
आम्मामा अति बबाल क्या यो।
दामी लास्टै बाबा।
भइयो होइन, 28 वर्ष पुरा भयो, 29मा लाग्यो।
तिमीले भन त, not daddy भन।
ए अँ
आमा अघि सरी ल, अघि हामीले अर्कै भनेछ है।
अर्को भन्ने।
म आइसीमा हो क्या,
ए होइन 28 मिल्यो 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 मिल्यो
ए अँ त्यो त भनेपछि मिल्यो क्या,
कहाँ मिल्छ हो? कति भन्यो तिमीहरूले?
मिल्न मिल्न खोज्या रहेछ।
मिल्ला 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 क्या।
हो र 28 पुरा भयो।
आमामामा होइन यो त कसले हो, यो भाउजूले नै होला यार यस्तो लगाइदिएको त।
यो त
यो त आफ्नो त यति बुद्धि त छैन जस्तो लाग्छ लाउरेको।
यो इङ्ल्यान्डबाट ल्याएको यो
ओ भाउजू दर्शन है।
हजुर
पिटर इङ्ल्यान्डको
फेरि भाउजूलाई पनि देखान यति राम्री, यतिकै दाइ मक्ख परेको होइन।
कसरी आउनु भयो त? नमस्ते। कति बज्यो?
होइन हामी त धेरै चाँडो आयौँ नि आज, 10 बज्ने बेला होइन, त्यो टाइमिङै त्यस्तो मिलाएको क्या।
10 बज्यो।
खै दाइ भाउजूलाई सँगै राखौँ त कस्तो देखेको यार।
सुहाउँदैन हो म त साडी सुहाउँछ सुहाउँछ यस्तो
आम्मामा खै होइन होइन यो त अति राम्रो क्या।
होइन, मेरो बुढी चट्ट अहिले लुङ्गीमा छ हो।
ल हेर न लुङ्गी हेर न त्यहाँ, मलाई फेरि
म
लुङ्गी लाउनु मन
मनपर्ने क्या, तपाईँलाई थाहा छ नि म फेरि यो कुर्ता लुङ्गी लगाएपछि म एकदम मनपर्छ क्या त्यो।
दौरा स्वभाव
लुङ्गी लाउने नि त सिकाउनु पर्छ, सिकाउनु
मलाई
खै यहाँ चुङ्गी लगाएर आएछ, के को लुङ्गी लगाउँछ?
पर्यो। मुखमा त है निस्किहाल्छ है, शब्द त है भनिदिइहाल्छ।
होइन अब के त के को लुङ्गी, अब के हो दुईजना त है आमा उदाहरणीय हो क्या ट्याक्क।
शब्दको भण्डार छ, भण्डार।
अस्तिको भ्लगमा पनि दुईजना बा कस्तो राम्रो।
कति भयो हाम्रो बिहा गरेको त 24 वर्ष है भइसक्यो, 24 वर्ष लगाइसक्यो
24 भयो,
24 होइन, धेरै भयो, 26 वर्ष भयो।
धेरै भयो है, 26।
र
अरे हाम्रो त 26 दिन पनि भएको छैन क्या, यो त गाह्रो भयो त मलाई त।
जहाँ भने कुरा मिलाउनै पर्छ।
होइन अब 26 दिन पनि भएको छैन, अब यस्तो माया प्रेम खोजेर भयो त।
अब यही जोडीलाई हेरेर उदाहरण हो एउटा, यो एउटा होइन,
लिनु भयो। हो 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 हो।
16 वर्ष बिहा भएको मेरो है।
16मा कति थियो दाइ त्यति बेला?
16 होइन 15, खै फेरि कानुन लाग्ला मलाई।
होइन हौ, 16 19 थियो तपाईँ।
फेरि नाबालिगमा फेरि अहिले घेग्रा लिएर जाला नि फेरि
म 19, ऊ चाहिँ अब त्यस्तै हो।
त्यस्तो है। एरेन्ज म्यारेज
एरेन्ज हो,
एरेन्ज नै हो।
है, माघी विवाह।
माघी विवाह एकदम बिल्कुल बिल्कुल माघी।
वाह यार, मेरो पनि सपना त त्यस्तै थियो,
त्यही भएर त डोना गर्लफ्रेन्ड बनाउन पाइएन जिन्दगीमा।
पाइनँ।
त्यो भएर आजकल त्यो खोज्दै खोज्दै हिँड्छु, कसले पत्याउँदैन फेरि हो।
त्यही भएर तपाईँ अलिक बेला बेलामा क्या त्यो बतुराउँछ क्या, बतासे।
होइन होइन, तपाईँ बेला बेलामा
यस्तो यो
छ भन्दै थियो त गर्लफ्रेन्ड त, अनि कति छ कति छ
छन् त छ होला।
अब त भयो भने त म त ढाँड भाँचिहाल्छु नि दाइको त।
भन्दै अस्ति भन्दै थियो त डोनाले।
यस्तो
रोनाल्डले त
छ भने होइन, कतिवटा पो छ भन्दै थियो त।
राम्रो भाउजू हुँदा हुँदै भाउजूलाई
उसको छ के अरे यत्तिकै नि अर्कालाई पनि भनिदिन्छ नि।
त्यसो। ल बाबु नमस्कार।
ल ल ओके, ल
खै छोरी, अब केक
ल हामी बसौँ।
माथि छ नानी,
कटिङ त हान्नुपर्छ
ल अब
बोलाउ
आज।
हाम्रो पाहुनाहरूलाई,
नानीहरूलाई।
ल वा, आज हेर त यहाँ दादाको
पाहुना मेरो भाइ
अनि छोरा
छोरी छोरा
कस्तो राम्रो,
Thank you thank you thank you.
सबै बस्नु।
कस्तो राम्रो यो। वा,
म पनि आसन ग्रहण गर्नु पर्यो
म चाहिँ क्या मेरै जन्मदिन जस्तो यहाँ किन बसेको है म।
होइन?
यहाँ हेर्दा कस्तो ब्युटिफुल, यो पक्कै छोरीले हो यो काम। ल बटरफ्लाईको यो अहिले खोल्नुपर्छ नि त यो।
यसलाई अब
खोल्दै हुन्छ।
ल ओपन गर् त भाइ।
डिजाइन त्यस्तै हो।
त्यही हो, डबल नाइक हो यो। यो त खतरा
ओए को आयो यहाँ साइडमा एक्कासी?
कहाँबाट उत्पन्न भयो?
अरे आज एनजी बोल्छ।
यो त।
आज एनजीले बाबाको बारेमा दुई शब्द होइन चार शब्द राख्छ। वेट, फेरि हाम्रो फेरि चान्चुने हुँदैन भाइ।
म चाहिँ आज तिमीहरू ढिलो भएको कारण पनि यही केक जस्तो लाग्दैछ क्या।
हो त्यो बनाउनु दिइयो नि त अनि स्पेसल।
राति
होइन, उहाँ प्यारिसबाट आएको हो, यहीँ ल्याएको छु।
यो त प्यारिसको हो नि त, प्यारिस फ्रान्सबाट, फ्रान्सबाट नि
त्यही त एयरपोर्ट जाँदा ढिलो भयो होला नि त।
एयरपोर्ट
डेलिभरी आज कुन कुन चाहिँ फ्लाइटमा आएर?
यो फेरि
आज
कुन चाहिँ फ्ल्याट?
यो चाहिँ यो चकोलेटी फ्यामिलीको तर्फबाट हेर्न फेरि ह्याप्पी बर्थडे।
यो डरलाग्दो फ्लाइटमा।
हाम्रो फरक हुन्छ फेरि एन्डी दाई क्या, बुझेनस्? हेर्न दाई घोप्टेला र बर्बाद होला यता राखौँ,
खोइ दुइटालाई यता बोलाउनु।
घोप्टिन्छ
घोप्टेला र
यसलाई पनि
कस्तो राम्रो है पुतली। वा पुतली कस्तो राम्रो।
टिपेर जानुहोस् त।
आछि यसले काट्ने होइन।
ले यता।
ल
उयो छ नि चक्कु कता गयो त्यसको?
खै एनजी त्यो पड्काउने कुरा।
यही हो, यही हो।
ए त्यही के त्यसको बेन्चै रहेछ।
होइन
कान्छा
आमा छेजेलो छोटे बाबु आरामै हुनुहुन्छ?
छोटे बाबु
ए
यसको पो बर्थडे सुरु भयो।
ए दाजुको त आज चिरी चिरी पार्न लागेको केक। चिरी चिरी पार्ने आज।
अनि होइन बर्थडे तेरो हो कि दाइको हो?
यही हुनुहुन्छ।
काकाको के अरे?
म त यहीँ छु आमा, नाच्न त पर्यो आमालाई डान्स त। ल आमा छ्याजालो भुइँसरी ढोक।
ल ल ओके, अब हामी एकछिन यस्तो छ, पुरा नेता भएर बसेको छु म,
ल एकछिन अब नाच्न लाग्यो। हो
नेता भएर बसेको छु म। अब तपाईँ अब टक्क हेर्नुहोस् अब एकछिन। ल कालु कालु ल त्यो गरिदिउँ।
मोटेलाई देऊ न, मोटेलाई ह्याप्पी बर्थडे लगाइदियो ल।
जन्मदिनको शुभ
जन्मदिनको शुभ कामना। ए होइन बिगार्यौ नि फेरि।
जन्मदिनको शुभ
जन्मदिनको शुभ कामना एन्डी दाईलाई, जन्मदिनको शुभकामना एन्डी गुरुङ दाईलाई।
कामना ड्याडीलाई, हाम्रो ड्याडीलाई।
वा खै त अनि फुक्नु परेन पहिला
मेरो जन्मदिनको
नफुकौँ है,
फुक्नु त।
यसलाई नफुकौँ होला।
नफुकौँ होला।
ल यो गरौँ न त, जे गरे पनि।
ल
ल कामना माग्नु पर्यो।
जन्मदिनको शुभकामना दिनलाई अब टाढैबाट आउनुभएको, धेरै टाढोबाट तपाईँहरूलाई धेरै धेरै बधाई छ।
धेरै टाढा दाइ। हजुर। बधाई हामीलाई।
आउनु भएकोमा धन्यवाद है, आउनुभयो खुसी लाग्यो। यसरी फेरि थुप्रै जन्मदिनहरू मनाउन पाऊँ होइन।
हो।
अब मेरो त मनाएँ, अब फेरि तिमीहरूको पनि छिट्टै यसरी नै हामी सेलिब्रेट गरौँला,
यस हजुर। हजुर
सँगै मनाउन पाऊँ होइन।
सँगै मनाउन पाऊँ, सँगै सधैँ यसरी नै खुसी भएर हामी बस्न पाऊँ होइन।
सँगै मनाउनु पाऊँ। यस हो राम्रो छ यो, धेरै राम्रो छ।
यसको मतलब राम्रै छ, मरेर नि बलिरहेछ यो भनेपछि धेरै राम्रो छ।
शुभ शुभ शुभ, नमारौँ नमारौँ।
त्यसलाई नमारौँ। त्यो डोनाले ल्याएको केकमा यो सम्बन्ध राम्रो छ भन्नु खोजेको क्या। दाजुभाइको सम्बन्ध एकदम प्रगाढ छ,
यस यस it is राम्रो छ, एकदम प्रगाढ छ, निस्वार्थ हाम्रो सम्बन्ध हो।
निस्वार्थ रहेछ।
यो स्वार्थी दुनियाँमा एकदम
किनभने त्यसलाई हामीले कोसिस गऱ्यौँ मार्ने, तर त्यो मरेन
म
हो हो नि है,
फेरि।
दियो जस्तै बलिरहनु।
तिनचोटि त माऱ्यो त है,
वा
ल okay, thank you very much.
मरेन तर। ल के काट्नुहोस् ल।
हजुर। अब कहाँ अनि दुई चार शब्द त के भाउजूको चाहिँ नसुन्ने?
अब
यो यस्तो स्पेसल डेमा, यस्तो राम्रो
भाउजूको के छ?
मलाई त बोल्नै
डेमा भाउजूले अब दुई चार शब्द त आफ्नो बुढाको, प्रिय बुढाको लागि यो होइन होइन अहिले भन्ने हो, यो लुक्सदेखि लिएर यो सबै फेरि भाउजूकै हो, मनपर्ने भएर।
त्यो त अहिले पछि भन्छु म।
अनि दाइले न त यति कहाँ गर्छ, यो पनि लगाइदिएको सबै।
हिजो मैले कपाल यसरी बनाइदिएछु, यहाँ हेर्नु न फेरि।
अँ स्ट्रेट स्ट्रेट
ए
बर्थडेको गिफ्ट
यो लगाइदिएको कसले भन्नु? Not डाटी
बर्थडेको
यो त उहाँले लाउनु
आफै हो त, तपाईँले भनेको होला यस्तो लाउनु
म त भनिनँ, तर आफै हो।
हो, आफै हो।
आज लगाउँछु लगाउँछु तर होइन,
ए भाउजू फेरि मिलाउनु न कुरा, तालमा ताल मिलाउनु।
तर मैले चाहिँ भनिनँ
ल आज के भन्ने भाउजू, आज दाईको जन्मदिनमा के भन्ने? आज हजुरको हिरो, तपाईँको हिरो भने पनि उहाँै हो, तपाईँको भिलेन भने नि उहाँै हो, सबै उहाँै हो, के भन्ने आज?
के भन्नु, अब जन्मदिनको धेरै धेरै शुभकामना होइन, अब निरोगी हुनु होइन, स्वस्थ हुनु, यसरी नै साथ सपोर्ट होइन सब दिन पाऊँ, त्यो नै हो।
हजुर हजुर अँ
अब के भन्नु।
नभन्ने वा होइन, खै
अरे बाफ्रे,
ल ल एउटा किस
त अनि I love you भने
अरे बाफ्रे, ल
त चाहियो आज त।
खै। ओ मार्यो यार, कस्तो साउन्ड आएको यार, च्वाक्क आयो यार, वाउ।
धन्यवाद, ल टक्क भन्यो। ल
हत्तेरी यार, यस्तो त मैले पनि देवीलाई कहिले खान सकिनँ यार।
ल अब ल
आज त खास यस्तो हो क्या, ड्याडको भन्दा नि यता ममकोबाट चाहिँ जानुपर्ने हो।
पुरा अँ आज हो त त्यो यता यता गालामा त दिनै पऱ्यो नि भाउजू एउटा,
ए ल घोच्ला नि फेरि जुङ्गाले।
ल ल ल ल
होइन ल यो त ढले
म त ढले ढले ढले
ढल्छ
ढले ढले होइन यार, यो त दाइको
ढले ढले ढले।
नढल हो, ढल्छ उल्टा।
दाइको भन्दा चर्को साउन्ड आयो त।
भन्दा चर्को च्वाक्क आयो अहिले त यार। वाउ, कस्तो राम्रो यार। खै त आज त पर्पोज हान्नु पर्यो। अब त्यो समयमा त्यो जमानामा अब पर्पोज त हानिएन होला होइन, अब एरेन्ज म्यारेज भनिसक्नु भयो। अब यदि तपाईँ भाउजूलाई फ्लर्ट गरेर पट्याउन खोजेर आफ्नो बनाउन खोजेको भए चाहिँ तपाईँले कसरी पर्पोज हान्थ्यो ल भन्नु छिटो।
ल।
ल अँ अँ
अब भाउजूलाई त अब प्रपोज हान्नलाई चाहिँ अब पहिला हाम्रो जमानामा चाहिँ चिठीको जमाना हो, यस्तो फोन सोन केही पनि थिएन होइन।
अँ कसरी हान्थ्यो त्यति बेला, कसरी पट्याउँथ्यो भाउजूलाई? हाँसेको हेर्नु, यहाँ हेर्नु हाँसेको।
अब त्यो बेलामा चिठी सिठी लेखेर अब मेरी प्रिय होइन, तिमी संसारकै सबैभन्दा राम्री परी जस्ती होइन,
अँ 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 अँ
त्यस्तो त भन्थेन होला हौ।
होइन भन्थ्यो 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 होइन भन्थ्यो होला दाइले, होइन त्यो लेखन।
अनि सागरभन्दा के अरे गहिरो अनि के के रे त्यस्तो त्यस्तो थियो नि त त्यो जमानामा अग्लो।
हिमालभन्दा अग्लो होइन।
अँ
हो त्यस्तै खाले चाहिँ अब खै म त आजसम्म कसैलाई प्रपोज नै गरेको छु नि, त्यो जान्दै जान्दिनँ हौ।
के के त्यस्तो के के पो भन्थ्यो, बिर्सेँ अहिले म।
अब सिक्दैछु म तिमीसँग।
अनि मैले चाहिँ के सबलाई गर्दै हिँडेछ र यार, मैले सिकाउनलाई त्यहाँ मार्छ अहिले साइडमा अहिले
होइन तिमीलाई अलिक थाहा छ के, तिमीलाई थाहा छ के तरिकाहरू,
के म सिकाऊ?
यसलाई सिकाउ।
यता बसी यता सिक्नु
म त्यही त पछि लाएर हिँडेछु केही सिक्नलाई।
हामीसँग त बिग्रिनु पाउँदैन, हामी त क्यामेरामा मात्रै हो फेरि।
हो र?
अँ क्यामेरा अफ भएपछि थाहा छ होला, गुप्तवास हो।
क्यामेरा अफ भएपछि झन् डेन्जर है।
ए दाइ ल खै त पर्पोज, अनि लास्टमा अब त्यो त माया त भन्नुहुन्थ्यो होला नि फुलको गुच्छा लिएर। उठ्यो है बुढा, बुढा उठ्यो है।
नभन्नु अब त।
ए हट्नु है त्यहाँ,
अरे तिमीहरू,
यता हट, यता हट त।
हटौ है, अहिले गडाङ गुडुङ हुन सक्छ।
ल है ल है, आमामा ए हेरे राम्ररी।
आमा आमा
म चाहिँ हजुरलाई एकदमै
अँ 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 अँ
हृदयबाट नै मन पराउने मान्छे हो होइन।
वाउ हजुर।
अब यो कालेलाई अब कस्तो लाग्छ, इन्डियन लाउरे पनि हो, पहिलो छुट्टी आएको है, पहिलो छुट्टी आएको, आजसम्म त्यस्तो सानैमा भर्ती भइयो, लभ सब भन्ने कुरा केही पनि गर्न पाइएन।
अँ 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 अँ
अब पहिलोचोटि तिमीलाई देखेँ, परी जस्तै मुहार हँसिलो।
अँ अँ अँ
अब पहिलोचोटि नै प्रस्ताव राख्दैछु, म तिमीलाई माया गर्छु, म तिमीसँग बिहे गर्न चाहन्छु।
अँ अँ
यदि स्वीकार छ भने यो फुल लिइदिनु होला, यदि छैन भने ठिकै छ, फेरि लाउरे हो, पाइहाल्छु मैले।
अँ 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 ल है।
मैले स्वीकारेँ हजुर।
होइन यार, यो लभ स्टोरी देखेर म चाहिँ किन खुसी भएको यार।
ल हवस्।
तपाईँ पनि ढल्छ क्या फेरि है।
वाउ यार, स्वीकार भइसक्यो फेरि यता। एन्जी आऊ न तिमी यहाँ। यो छोरी चाहिँ हाँसेछ हाँसेछ, यो आमा बाउको लभ स्टोरी देखेर हाँसेको, किन हाँसेको त्यो पनि भन्नु पर्यो तिमीले, किन हाँसेको ल भन्नु पर्यो। आज तिमीलाई त बोल्नु पर्यो नि बाबाको जन्मदिनमा त के भन्ने आज ल बाबालाई के भन्ने, बाबालाई के भन्ने?
आज त बोल्नुपर्छ, बाबु जन्मदिन।
ह्याप्पी बर्थडे बाबा।
अरू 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 के ह्याप्पी बर्थडे बाबा। अनि अनि के त खै त I love you so much daddy बाबा, stay healthy, stay happy, keep loving us भनेर यस्तो यस्तो अलिक थोरै दिनु।
ल बाबालाई हेर।
ल यो पनि अब परी मेरो होइन, अलिक कम्ती बोल्छ, अलिअलि अब बोल्न थालेछ है आजभोलि त अलिअलि।
हो नि। काका यस्तो भेटेछ अनि डाँका जस्तो।
हजुर हजुर, ल thank you.
होइन, उसलाई बोल्न मलाई तपाईँहरूसँगै हिँड्थेन नि त होइन,
हो खै ल खै बलि ल खै त भन त।
खै त अलिक जोडले भन्नु पऱ्यो नि त ह्याप्पी बर्थडे त मैले सुन्नै सुनिनँ। ल ल भनिदेऊ,
ल खोके अब गीत पनि गाउँछ जस्तो। ल खै त, खै त अनि भनेको छिटो भन न।
क्यामराम्यान ढल्न आँटिसक्यो, छिटो भन्नु।
ल
ह्याप्पी बर्थडे बाबा।
ल thank you, ल धन्यवाद।
अनि खै त ल खै खै I love you so much बाबा भने खै ल छिटो त्यति भन न, त्यति त भन।
ल है ल है, मुटु ढुकढुक भएको छ त यार, पुरै हल्लिएछ ढुकढुक भएर।
ल भन न छिटो, I love you so much बाबा भन खै।
ल भनिदेऊ ल, म पनि भन्छु नि फेरि,
ल छिटो भन न छिटो।
यता हेरेर भन, मलाई हेरेर।
ल भन, ऊ बाबालाई हेर।
त्यति भन्दैन अहिले बाबा भन भइदिएको हो।
ल ल भनिदेऊ।
प्यारी छोरी होइन र तिमी त, बाबालाई माया नगर्दो रहेछ यार, भन्दैन।
जे हो पर्ला पर्ला भनिदेऊ। ल भनिदेऊ, आज त काकाकै लागि भयो नि भनिदेऊ। ल छिटो बाबालाई भनिदेऊ न, भनिदेऊ न, भनिदेऊ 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 न भनिदेऊ।
ल भनिदेऊ।
अब म त दिलीप रायमाझीको डायलग हान्नु। भनिदेऊ न भनिदेऊ भनिदेऊ न।
उसले मनैबाट भनिसक्यो।
भएन यो।
अघि नै भयो त्यो पनि।
छोरा यहाँ आऊ त तिमी, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
हजुर दाइ।
यहाँ एन्डी दादाको, ल एन्डी दादाको छोराले
छोराले त भनिहाल्छ।
हजुर
ल बाबालाई आज जन्मदिनमा
हजुर,
यसले त खुट्टै ढोकिदिन्छ,
ल के भन्ने?
मैले बिहानै भनिसकेँ।
यो त कडा हो, यो त बिहान बिहानै
अनि
बिहानै भनिसक्यो।
खुट्टा ढोकेर यसले त।
हजुर,
र आज हाम्रो फेरि अब क्यामेरामा चाहिँ के भन्ने बाबालाई आज जन्मदिन?
बाबालाई अब ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना मेरो बाबालाई है। अनि त्यही हो,
Stay happy, stay healthy.
stay happy अनि स्टे हेल्दी, अनि जिम जानु होइन, बिहान बिहान रेगुलर हुनु पऱ्यो जिम।
अनि जिम हो।
रेकर्ड छैन अलिकति
अनि त्यही हो, अरू छोराको तर्फबाट सानो केक छ।
Wow nice,
के काटिदिनु।
That's it from me birthday.
wow. ल छोराकोबाट केक गरे, वाउ। खै क्ल्याप हान्यो, खै त आशीर्वाद लिएको एक त लिनु पऱ्यो नि, फेरि लिइरहनु पऱ्यो क्या आशीर्वाद।
ल
खै त आशीर्वाद लिएको खै त बाबाको?
हजुर, ह्याप्पी बर्थडे
ल धेरै धेरै आशीर्वाद छ। अब इमान्दार नै छ, इमान्दार नै रहनु होइन, अहिले त्यही हो।
हजुर हजुर हजुर
अरू त इमान्दारी भएपछि केही पनि गर्नु पर्दैन कि, सबै चिज त्यो भएपछि सबै चिज राम्रो नै हुन्छ।
यस यस।
मान्छे हुनु पऱ्यो इमान्दार, इमान्दार, वफादार अनि सच्चाइ।
हजुर।
हामी त त्यही सिकेर आएको, अब त्यही नै भन्छु। तर छोरीको लागि चाहिँ अलिकति यो साह्रै भयो, एकदमै बोल्दै नबोल्ने, अलिअलि बोल्नु पऱ्यो होइन।
अब बोल्छ।
अब मान्छेसँग अलिकति हेलमेल, अब 21 सेन्चुरीमा पनि अब यस्तो ढुङ्गा बोल्ला एनजी बोल्दैन भन्ने डाइलग अब म सुन्न सक्दिनँ यो कानले है,
है।
ए हो, आयो, कडा आयो अहिले।
बुझ्यो। अब मेरोबाट केही कमी छ, कमजोरी छ केही भने भन्ने, नत्र बोल्नु पऱ्यो अलिकति। त्यो धेरै प्यातर प्यातर डोना कागज जस्तो बोल्न जरुरी छैन, तर ठिक्कै कसैसँग अब कोही कोही आउँछ, नमस्ते सन्चै हुनुहुन्छ होइन, यताउता यो त्यो
हो, यस। डोना काका जस्तो आराम हुनुहुन्छ। यस
बिहानबाट भनिरहेको छ, खोजिरहेको छ।
हो। अनि डोना काका जस्तो बोल्यो भने त अनि डोना काकाको त जागिर खाइदिएला नि त, भ्लग च्यानल बनाएर।
त्यो चाहिँ हुनु पऱ्यो है। खान्छ नि फेरि, गाह्रो छ, पछि खाइदिने पो कि जागिरै फेरि।
गाह्रो छ, गाह्रो छ। ल अब हामी केक कटिङतर्फ लागौँ।
ल
यो छोटो आज हाम्रो छोटो मिठो रमाइलो भन्दा भन्दै फेरि एक घन्टा भइहाल्छ हाम्रो त भ्लग पनि फेरि अचम्मको क्या। तर रियली ह्याप्पी आज छोटेले के एन्डी दादाको लागि, तेरो त अब पापा हो, अब अहिले नै यसो लाल पूर्जाहरू मागिरहेको। ल के भन्ने?
ल अब
धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना छ। अब जस यसरी नै अझै हाम्रो अब मन त मिलिसकेको छ, सबै कुराहरू मिलिरहेछ। अलिकति मैले चाहिँ ड्याड भन्नुको कारण चाहिँ ड्याड जस्तो लागेर पनि हो, उहाँले अलिक कति कुराहरू सिकाउनुहुन्छ ड्याडले जस्तै, अनि त्यही भएर ड्याड भन्नु मन लाग्छ, ड्याड भने हो। यसरी नै अझै सँगै समयहरू बिताउनु पाऊँ, अझै हाम्रो ड्याड ममहरूसँगै सबै एकजुट भएर अझै भिडियोहरू यसरी बनाउन पाऊँ, यसै जन्मदिन अझै कति हो कति मनाउन पाऊँ सँगै भन्दै फेरि पनि वान सेकेन्ड ह्याप्पी बर्थडे होइन।
या
ल ड्याड भनेरै आज ढोक गरेँ है।
ल ल ल ल अब आशीर्वाद चाहिँ अब एकदमै गुड बोय हो छोटे होइन।
आशीर्वाद पाइन्छ है। वा वा वा, या हो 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 हो।
अब उमेर पनि सानै छ होइन, मान्छे पनि सानै छ, तर एकदम इमान्दार छ, सच्चा मान्छे छ है।
हजुर
अझै उन्नति प्रगति फुटबलमादेखि लिएर होइन सबै गर्ने अलराउन्डर नै हुने हो हामी है, अलराउन्डर नै बन्नुपर्छ।
हो।
किनकि म पनि त्यही मन पराउँछु, म पनि त्यही गर्न चाहन्छु क्या।
हो।
Yes yes.
अब मोडलिङ नि गर्ने हो, फुटबल अझै तिमी इन्ट्रेस्टेड धेरै फुटबलमा छौ, राम्रो पनि छौ, त्यसमा अलिकति है बेसी सुत्ने होइन, टाइममा उठ्ने, अलिकति फिट हुने हो।
हजुर।
अब हो त्यही सुत्दा सुत्दै फेरि अल्छी हुन्छ, अल्छी भएपछि दाइ त अल्छी भएर पनि फरक पर्दैन।
हो।
अब दाइ त अब ऊ त हिरो हो, हिरा हो होइन, जतै लडे पनि जतै पल्टे पनि चम्किने नै हो है।
परेन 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 यस्तो। हजुर। हो।
हिरा हिरै हो।
हजुरको मुखमा सधैँ मासु भात जाओस्। ल ढोक गरेँ फेरि सबैलाई नमस्कार।
ल ल, मेरो त आशीर्वाद यसलाई।
ल नमस्कार सबलाई है,
ल ल ल ल, हस्।
ल thank you.
नमस्कार।
ल
अब के मेरो त अब दिनु पर्यो, मेरो नदी त हुँदैन फेरि।
पऱ्यो पऱ्यो, हुँदैन हुँदैन।
पऱ्यो पऱ्यो।
ल अब के पपकर्न सकर्न लिएर बसौँ, मेरो त लामो जान्छ जस्तो छ होइन।
हजुर
तर आज म छोटो मिठो भन्ने कोसिस गर्छु। आज मेरो दाइको स्पेसल दिन पनि हो। त्यही त अब बर्थडे किन मनाउने भन्ने पनि हुन्छ हो। तपाईँले जस्तै मैले पनि मेरो सानो उमेरमा कहिले पनि बर्थडे मनाउनु पाइनँ, तर रहर नभएर होइन कि त्यो धेरै बाध्यता कारणहरूले गर्दाखेरि अब हामी त्यही त हो नि, अब हामी अब भुइँबाट आएको मान्छेहरूलाई चाहिँ त्यो केकहरू भनेको अलिकति सपनाहरू जस्तै लाग्थ्यो होइन। त्यति बेला अब रहर हुँदा हुँदै पनि देख्थेँ बच्चाहरूको गाउँघरमा, तर हामीले काट्न पाइन्थेन। तर अहिले त हामीले त सक्छौँ नि त यो कुराहरू। सो त्यही रहरहरू पुरा गर्दै आज फेरि दाइको पनि जन्मदिनमा यसरी फेरि सारिक हुन पाएर यो माहौल बनाउन पायो, यो जस्तो मेरो लागि खुसीको कुरा केही पनि होइन। र अब दाइसँगको सम्बन्ध भनिरहँदाखेरि सायद यो कलाकारिता क्षेत्रले गर्दा नै हामी यहाँसम्मको यात्रा तय गर्न पायौँ। परी जस्तैमा हामी जोडिन नपाएको भए सायद दाइ अहिले को हुन्थ्यो को हुन्थ्यो होला, म को हुन्थेँ को हुन्थ्यो होला, या त हामीले त्यही स्क्रिनमा मात्रै एकअर्कालाई देख्थ्यौँ होला होइन। सो सबै कुराहरूको रिजन हुन्छ अरे, सबै कुराहरूको एउटा प्रपर प्लानिङ हुन्छ, लाइक एरेन्जमेन्ट हुन्छ। अनि सबै कुराहरू कति कुराहरू लेखेको कुरा पनि म अलिक विश्वास गर्छु क्या दाइ। अनि अब त्यति बेला पनि अब मलाई दाइले परी जस्तैको प्रस्ताव कता कताबाट आयो, राख्नुभयो। अनि हामी भेटघाट हुँदाखेरि चाहिँ मेरो फर्स्ट इम्प्रेसनै हाम्रो राम्रो दाजुभाइको। अझ म त पत्याइनँ, अब यो लुक्समा त अब लाउरे त होइन होला जस्तो पनि लाग्यो। अनि मलाई ढाँट्यो क्या यिनीहरूले भन्ने नि एक किसिमको मनमा थियो, लाउरे भनेर ढाँट्यो, अब उनीहरूको केही होला भन्ने पनि भइरहेको थियो। तर हामी बोल्दै जाँदाखेरि खाँदै जाँदा त्यो आत्मीयता हाम्रो बढ्दै गयो। गीत पनि मलाई राम्रो लाग्यो होइन। त्यसपछि अब काम गर्दै गर्दाखेरि हाम्रो यो एउटा सम्बन्ध पनि बनाएको छ होइन दाइ।
हो
अनि त्यही हो, मलाई चाहिँ अब अझै धेरै अट्याचमेन्ट चाहिँ किन हुन्छ भने अब मेरो बाउ पनि सबभन्दा माया गर्ने मेरो आमा बाउ मैले, अनि मेरो बाउ पनि अब गोर्खा बटालियन होइन, जे होस् जहाँ भए पनि देशको सेवा गर्ने रक्षकहरू हो। सो मेरो जहिले पनि उहाँहरूलाई सल्युट छ, मेरो सम्मान छ, मेरो माया छ होइन। चाहे जे जस्तो होस् होइन, आफ्नै देशको नगरे तापनि तर उहाँ गरेर पनि कसैको देशलाई जोगाउनु, कसैको देशलाई त्यो आफ्नो त्यो रक्षा गर्नु भनेको it's not a joke, it's a big thing जस्तो लाग्छ। सो I really appreciate. अनि त्यो मलाई यति खुसी लाग्छ, गर्व लाग्छ, मेरो इन्डियन आर्मी बाउको छोरा भन्न पनि धेरै गर्व लाग्छ क्या दाइ, जसले जसरी लिए पनि। अनि त्यही क्षेत्रबाट त्यही उसबाट तपाईँ पनि बिलोङ गर्नुहुन्छ। सो हामी धेरै कनेक्टेड पनि छौँ। अनि अब यो स्वार्थै स्वार्थको संसारमा भिडमा चाहिँ निस्वार्थ साथी, निस्वार्थ दाइ भाइ भनेर त्यो सम्बन्ध चाहिँ अलिकति गाह्रो छ अहिले पाउन होइन। अनि कसलाई विश्वास गर्ने कसलाई नगर्ने भन्ने कुराहरू पनि छ। अनि तर त्यो मध्येमा पनि दाइ भाइको सम्बन्ध चाहिँ सायद दाइलाई पनि कुनै स्वार्थ छैन, मलाई पनि स्वार्थ छैन, हामी त्यसरी नै एक भएको हो। झन् पछिल्लो समय अब हामी नजिक नजिक बस्ने भएर पनि अझै धेरै कुराहरू हामीले एकअर्कामा साटोसाट गर्न पायौँ, महसुस गर्न पायौँ। सो दाइले पनि धेरै कुराहरू आफ्नै भाइ सम्झेर भन्नुहुन्छ, मैले पनि आफ्नै दाइ सम्झेर कति कुराहरूमा दाइ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने दोहोरो पनि छ। अनि एकअर्कालाई परेको खण्डमा हामी एकदमै रेडी पनि छौँ होइन, तयार छौँ।
तयार छु।
भनेको अहिले मेरो औँलामा काउन्ट गरिरहँदाखेरि चाहिँ केही गाह्रो सुख दुःख केही पर्दा पनि दाइलाई चाहिँ फोन गर्न चाहिँ म हिचकिचाउन होला होइन। दाइलाई पनि केही पर्दाखेरि ल भाइ चाहिएको खण्डमा चाहिँ ल भाइ यस्तो भन्दाखेरि मैले पनि त्यो एउटा खालको हाम्रो एउटा सम्बन्ध बनाएको छ। सो छोराछोरी पनि यस्तो ब्युटिफुल, यस्तो बेस्ट, अनि पाउनु भएको छ। अलिकति छोरी नबोल्ने भएर, तर बिस्तारै अब यो काकाको अलिकति पावर चाहिँ म अहिले दिन्छु, अनि बिस्तारै त्यो हुँदै हुँदै त्यो औषधिले काम गरेपछि त त्यो फाडिहाल्छ। फेरि हेर्दा त फेरि मोडलिङ क्षेत्रमा त खालै जस्तो छ नि छोरी, अलिकति नबोलेर मात्रै, नखुलेर मात्रै हो। अब छोराको के गर्नु, छोरा त अब हिरो भइहाल्यो, अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड अब के भन्नु नि भएन, अब बोकेर हिँड्छ, कक्कु बोकेर हिँडिरहेछ, अब हामीले के भन्नु भएन। छोराले आफ्नो गरिसक्यो होइन, गरिरहेछ, उसको पनि उज्जवल भविष्यको कामना हामी त गर्छौँ सधैँ होइन।
गर्नु पर्यो।
अनि अब छोरीको चाहिँ अलिकति यो ब्युटिफुल अनुहारलाई चाहिँ हामीले अलिकति युटिलाइज बजारमा गर्न पायो भने चाहिँ भेरी गुड फ्युचर पनि छ।
हो।
सो त्यसमा दुई मत पनि छैन। अब छोरीले त्यो कुरामा पनि अलिकति फोकस गरेर अनि बाबा मम्मीले भनेको कुराहरू, बाबा मम्मीको पनि त इच्छा चाहना सपनाहरू हुन्छ नि छोरीको कहिलेकाहीँ, त्यो पनि तिमीले बुझ्नु पऱ्यो। छोराछोरी भइसकेपछि त बुझ्नु पऱ्यो नि त। तिम्रो सानो सानो कति इच्छा चाहनाहरू अहिलेसम्म बुझिरहेको हो नि त। कहिलेकाहीँ आमा बाउको पनि बुझ्नुपर्छ होइन, अनि कहिलेकाहीँ सुनिदिनुपर्छ र कोसिस गर्नुपर्छ। संसारमा सब खुसी बनाउने भनेको कसलाई हो त? दुनियाँलाई होइन नि, घर वरिपरिकै मान्छेलाई, बाबा आमा दादा होइन। त्यही भएर छोरीले पनि अलिकति अलिकति बल गरेर अब हुन्छ नि, बुझ्यौ नि भन्न खोजेको मैले, बुझ्नुभयो? हो, अब बुझिसक्नु भयो। अब अझै पनि भोलि फुटेको छैन तर फुट्छ। सो एकदमै खुसी दादा। ल वान सेकेन्ड, मेरो दाइ सम्झेरै म पनि आशीर्वाद लिएँ दादा है, मेरो ठुलो दाइ हो।
ल ल, एकदमै।
सो
किनभने तिम्रो बारेमा भन्नुपर्दाखेरि तिमी मेरो हिरै भन्छु क्या मैले त, जहिले पनि मेरो हिरो हो होइन।
हो हो
अब एउटा रहर पुरा गरेँ मैले क्या गीत गाएर होइन। सानैबाट रहर गीत गाउने, अनि रहर पुरा गर्ने क्रममा गीत रेकर्ड गरेँ। अनि गीत रेकर्ड गरेपछि भिडियो बनाउनु पऱ्यो। भिडियो बनाउँदा कसरी के गरौँ भन्दाखेरि मलाई कसैले सजेस्ट गरे नि होइन क्या तिमीलाई होइन, म आफैले रोजे हो होइन। डोनालाई खेलाउँछु भने सिधै त्यहाँबाट कहाँबाट नम्बर पाउला भनेर मैले नम्बर अनि पुनमले दिएको मलाई नम्बर चाहिँ होइन, पुनमको थ्रु मैले नम्बर पाएँ नि।
हो
मैले तिमीलाई डाइरेक्ट कल गरेँ, अनि तिमीले गीत सुन्छु भनेपछि मैले गीत पठाएँ। अनि त्यहाँबाट तिमीले मलाई भेट्ने उ गर्यो। हामी उता भेटेर पहिलो दिन भेट्यौँ, हामी त्यही दिनमा 4-5 घन्टा सँगै बस्यौँ होइन। अनि त्यहाँबाट हाम्रो कामहरू नै एकदम राम्रो भयो। म एकदम खुसी छु क्या, तिमीले गर्दा पनि त्यो काम राम्रो भएको हो भनेर म लेखेर दिन सक्छु होइन। यदि त्यो काममा तिमी नभएको भए सायद आज एन्डी गुरुङको त्यो गीत जति अहिले चलिरहेछ त्यति अवश्य पनि चल्थेन होइन। अनि त्यहाँबाट हाम्रो मन मिल्यो होइन, दाजुभाइको गफ गर्ने शैली पनि अलिअलि मिल्यो होइन। एउटा बाबा लाउरे भएको कारणले, म पनि लाउरे भएको कारणले तिमीले त्यो पनि हाम्रोमा आयो अलिकति है।
हो
अनि तिमी जे गर्दैछौ अहिले होइन, तिमीले भन्छौ म भुइँ मान्छे, भुइँबाट आएको मान्छे हो, त्यो म तिमीले भनेअनुसार तिमीसँग मैले गफ गर्दाखेरि त्यो चिजहरू पनि मैले बुझेँ होइन। तिमीले सङ्घर्ष भन्ने एकदमै धेरै गरेको छौ होइन। त्यो भएर जसले सङ्घर्ष गरेर माथि गएको छ नि त्यो मान्छे आरामसँग जान्छ क्या होइन, आरामसँग जाने हो, एकैचोटि टुप्पा पनि पुग्नु पर्दैन होइन।
हो पर्दैन,
अहिले हामी चढ्दैछौँ उकालो, तर थकाइ मार्दैछौँ, चढ्दैछौँ, झरे छैनौँ क्या।
चढ्दैछौ, चढ्दैछौ, हामीलाई केही हतार पनि छैन, बिस्तारै होइन।
हो हो, हतार छैन, बिस्तारै जाने हो। तिम्रो जुन यो रफ्तार छ नि त्यो एकदम दामी छ होइन। यो रफ्तारलाई आरामसँग अझै अगाडि बढाउँदै जानु। मेरो तर्फबाट चाहिँ म अब तिमीलाई माया अनि आशीर्वाद सधैँ, जबसम्म यो दुई मुठी सास रहन्छ नि, हुन त आशीर्वाद दिन नपर्ने खाले मान्छे हो तिमी, पुग्या जस्तो लाग्छ मलाई, तर कहिले पनि पुग्दैन।
ओके दाइ, मेरो दाइ, यस मेरो दाइ, होइन होइन होइन,
अब ठुलोको आमा बाबाको आफूभन्दा ठुलो एजले ठुलो मान्छे, अब उनीहरूको आशीर्वाद चाहिँ चाहियो
पुग्दैन, अग्रज अग्रज हो हो हो, होइन लिइरहनु पर्छ। अब मैले भन्दा त कुनै न कुनै तवरबाट त तपाईँले त मैले भन्दा धेरै अनुभव त गरेको हो नि त, जीवनकै कुरादेखि लिएर सिक्ने कुराहरू
हो। अनि बेला बेलामा कराउँछु पनि होइन, गाली पनि गर्छु।
कराउनुहुन्छ कराउनुहुन्छ। अनि मेन कुरा चाहिँ के हो भने म मेरो तिन भाइ, मेरो दुईवटा भाइ छ होइन, अनि मेरो फ्यामिलीमा मेरो आमा बुवा हो, राइट। सो मभन्दा माथिको चाहिँ मैले दाइको माया चाहिँ कहिले पनि महसुस गर्न पाइनँ होइन।
यस,
मेरो त्यो क्लोजनेस पनि कसैसँग बनेन या त त्यो माहौल पनि बनेन होइन। अब जिन्दगीको सङ्घर्ष गर्ने दौरानमा त्यो अब कति के के छुट्यो जीवनमा, अब त्यो समातेर राख्ने कुरा पनि भएन, छुट्ने कुराहरू छुट्दै जाँदो रहेछ होइन। सो म माथिको दाइ पनि छैन, म हामी मुनिको बहिनी पनि छैन। सो मलाई त्यति धेरै अनुभव छैन पनि छैन, लाइक बहिनीको माया कस्तो हुन्छ होला, दिदीको माया कस्तो हुन्छ होला, र म माथि दाइ भइदिएको भए दाइले मलाई के गर्थ्यो भन्ने पनि मलाई त्यो धेरै छैन। अब जस्तै कि मेरो भाइहरूलाई दाइको माया के हो भन्ने थाहा छैन छ, उनीहरूलाई त्यो थाहा छैन त होइन।
मेजो र छोटेलाई छ
सो मेरो पनि ठुलो दाइ भएको भए चाहिँ सायद यस्तै जुङ्गे हवलदार जस्तै हुन्थ्यो कि, अनि मलाई कति कुराहरूमा गाली पनि गर्थ्यो होला, यो गरे हुन्थ्यो त्यो नगरे भनिरहनुहुन्छ। सो यो औँलामा काउन्ट गर्ने मान्छेहरूमा चाहिँ पर्ने मेरो एकजना ठुलो दाइ पनि हो। So I'm really happy to have you in my life. अब सङ्घर्ष सबैको गरिरहने हो हामीले होइन, आफ्नो आफ्नो तरिकाको छ नि।
सङ्घर्ष गर्ने हो हामीले, हो,
सो दाइले पनि गर्दै हुनुहुन्छ। अब यसमा हातमालो गरेर सकेको एकअर्कालाई अगाडि बढ्ने हो दाइ होइन।
यस अगाडि हो।
सो I'm really happy. अब मेरो अलिकति क्लोजमा अहिले देखिरहेको, मैले आफैले फिल गरेको चाहिँ दाइ नै हो केही पर्दाखेरि। सो I'm really happy दाइ है। ल बेस्ट विसेस, बेस्ट विसेस मेरो दाइ।
Thank you, धन्यवाद छ सबैजनालाई आज यो मेरो जन्मोत्सवमा सरिक भइदिनु भएकोमा है।
हस् ल अब फेरि हो नि, हो नि, यस। फेरि यो धेरै बोल्दाखेरि यो धेरै बोल्यो यिनीहरूले केक किन काटेन भन्ने पनि होला।
होइन ठिकै छ, गफ त
फेरि भाउजूको फेरि ध्यान जति सबै केकमा छ क्या, आँखा गाडेर बस्नु भएको छ।
हो है।
केक खान मन
कुन
अनि यता
लाग्यो।
चाहिँ खाने
फेरि मैले छोरीको अघि साउन्ड सुने, त्यो आइरहेछ यो केक तिमीले नै हो खाने है।
आइरह
अब हामीलाई त अलिक सुगर लाग्ने सम्भावना पनि छ, अब हेल्थ कन्सियस पनि हुनुपर्छ, खाने तिमीले नै हो, धेरै गर्नु पर्दैन। ओके,
यसले पनि गरिरहेछ,
लास्टमा दोस्तै अरूलाई दिने, लास्टमा खाने उतै हो क्या,
यसले
उस्तै छ हतार
यसले मलाई दिइरहन्छ क्या यो कमिना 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 कहाँ सुध्रिन्छ त्यो कमिना।
ये कभी नहीं सुध्रेगा यसले।
दिने अरे।
ल ल अब के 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 के
ल ओके अलराइट है। ल
ल आऊ यता।
आऊ न, आऊ न नानी, को को छौ आऊ, केक काट्नु पर्यो।
अब यो
पहिला यो काटौँ, छोराको केक काटौँ।
मेरो भाइ बहिनी होइन, अर्को छोरी, यो छोरी छोरा बुढी भान्जा भान्जी होइन, सबैको तर्फबाट ल्याउनु भएको छ।
या छोरी, यस यस यस
तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो शुभ कामलाई हामी अगाडि बढाउँछौँ।
केक ल सुरुवात गरौँ। समातौँ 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 त भाउजू, समात्नुहोस्,
ल ल यो हात
ल
हात त समात्नु पऱ्यो। ल
तपाईँहरू सबैले समाइदिनु पर्ने हुन्छ,
ल
ल आऊ आऊ बाबु,
किनकि यो एकदमै यो
आऊ
आऊ न आऊ न, ल
जिम्मेवारीवाला केक छ।
ल
यो काटिसकेपछि मैले धेरै जिम्मेवारीहरू वहन गर्नुपर्छ।
ल ओ
पर्छ पर्छ। ल
ये
च्याडा च्याडा
clap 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 clap.
स्यार्याप ल
खै बाफरे, ल फेरि काँडा
ल यता पनि
एन्डी दाई ल ल
समात समात एन्डी ड्याड, एन्डी दाई, ल
ल
ओके।
ल त्यहाँ भाउजूलाई यस्तो तरिकाले खुवाउनुहोस् कि गर्लफ्रेन्डलाई खुवाए जस्तो क्या, त्यो पहिलाको,
पहिला ल हजुर
चम्चा सकाले त्यहाँ
बुझ्नु भएन? आफ्नो
होइन
चम्चा छ काले अरे आमा।
काले हातले खुलाउने हो क्या, हात हाम्रो यो छैन हौ हात।
होइन यो हात फोर्स यो सुर्ती आएको यो हुँदैन हुँदैन
सुर्ती खाएको हात सुर्ती
हुँदैन त, सुर्ती
हुँदैन हुँदैन
पार्छ कि
माडेको हुँदैन हुँदैन, सुर्ती
हुँदैन।
ए तिमीहरूले बेइज्जत गरे मेरो, कहाँ सुर्ती खान्छु मैले?
होइन कहाँ अब सुर्ती माडेको हुँदैन।
सुर्ती मार्दा मार्दै गयो।
ए गयो जोबाना।
सबभन्दा फर्स्टमा चाहिँ म भाउजूलाई भन्दा पनि मेरो छोरीलाई खुलाउँछु ल।
वा होइन होला हौ, बुढीलाई के त यस्तो
होइन बुढी त सब बुढी नै हो होइन, यो उनीहरूले बुझ्छ होइन, उनीहरूले बुझ्छ
सानो गर्नु न, काट्नु न यस्तो चम्चाले।
होइन त जिस्केको हातले खुवाइनुहुन्छ कि यार, सुर्तीको त झन् पावर हुन्छ नि।
तर ल
तिमीले पनि खुवाइदियो बाबालाई।
आमामा म त
तिमीले खुवाइदियो बाबालाई।
ल मेरो
ल
खान त कसलाई
अब परी
खै बाबालाई परीलाई त खुवाउनु पऱ्यो नि, परी जस्तै त्यत्तिकै लेख्या हो त गीत। ल अब भाउजूलाई पनि मन दुखी जस्तो छ छोरीलाई खुवाएर, छैन भाउजू?
ल भाउजूले मन दुखायो भने त पेन्सन फेरि पट्ट हराउँछ नि।
पेन्सिन हराउँछ अरे, पेन्सिन हराउँछ अरे।
Thank you
ल छोरा आऊ, छोरा आऊ, छोरा आऊ।
ल छोरा आउनु।
यता बुजुलाई बुजुलाई यता बुजु।
ए बुझेलाई
ए आमालाई पनि खुवाउनु पऱ्यो नि।
बुझीलाई नि खिलाइदियो अरे ल।
ल खुवाइदियो।
ल आमा
ल बुजु आ गर्नु,
आमा ल
आ गर्नु।
आम्मा
ल खोइ बाबा, खोइ बाबा, बाबा पनि आएको, बाबालाई पनि
वा ल ल बाबाले पनि आ।
धेरै नखानु बुजुलाई, सुगर छ बुजुलाई।
सुगर, तपाईँलाई सुगर चाहिँ धेरै नखानु है तपाईँ।
आमा म त डाइनोसरकै झल्को देखेँ त हौ आमाकोमा त।
खोइ बाबा ए ल ल त ल ओके
ल ल भयो।
के भन्नु ल
ल
ल वा ल यता
ल अब तिमी आऊ यता, पहिला तिमी आऊ।
ल ल
Happy birthday.
तिमीलाई भन्दा पनि पहिला यसलाई हुन्छ, यो रुन्छ फेरि अहिले।
यो सानो उठ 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 रुन्छ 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 नि यो त फेरि।
ल
ल खुवाइदे खुवाइदे
म
ह्याप्पी बर्थडे
पापा,
त
ड्याड है।
ड्याडलाई खुवाइदे।
प्यान्टी प्ल्याट हुने हो त केक खाँदा खाँदा यार।
ल वान सेकेन्ड ह्याप्पी बर्थडे। ल ढोक गरेँ है।
ल ल त्यहाँ पर्दैन पर्दैन पर्दैन।
आमा पापालाई त ल गर्नु पऱ्यो नि पापा।
ल सबैजनालाई है।
ल मेरो प्यारो मेरो भाइ
यो मलाई
अलिक ठुलो खुवाउनु मलाई, ऊ हेर्नु त्यहाँ
हिरो मुख।
अलिक ठुलो खुवाउनु। ए लाउनु लाउनु किन हो र,
ल
अलिक ठुलो खुवाउनुहोस् है एन्डी दालाई भने।
बुढोको मुख हो कि के हो र?
अजिङ्गर
वाह
ह्याप्पी बर्थडे दाइ। ल म पहिला खुवाउँछु हजुरलाई पहिला त।
पहिला पहिला तिमीलाई खुवाउँछु म। मुख त उसको पनि ठुलो रहेछ।
आम्मा
कत्रो हानेको। ओए दुई चार शब्द त तिमीले नि।
ह्याप्पी बर्थडे दा।
केही
दुई चार भन त
मेरो ओके, फर्स्ट अफ अल त ह्याप्पी बर्थडे।
निल पहिला।
अनि दाइ त्यही हो, निरोगी हुनुहोस् होइन। अनि त्यही हो, हाम्रो बन्डिङ चाहिँ अब सधैँभरिको लागि भइरहोस् होइन। अनि त्यो एज एन दाइ बहिनीको भन्दा पनि दाइले छोरी भनेर त्यो सम्बोधन गर्दा चाहिँ मलाई एक्स्ट्रा त्यो ह्याप्पिनेस मिलेको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
ल अब बाउ छोरी नै तिमीहरू।
ल तिमीलाई पनि धेरै धेरै आशीर्वाद छ, माया छ होइन।
आशीर्वाद।
एउटा सानो उमेरमा नै धेरै प्रगति गरेको मान्छे हो पनि, कलाकारितादेखि लिएर बिजनेसदेखि लिएर होइन, सबै चिजमा एकदमै मल्टी ट्यालेन्टेड छौ तिमी है।
हजुर हजुर, thank you so much दाइ।
अब कहाँ बसेर पनि नेपाली भाषा यति मिठो बोल्ने, राम्री नाच त्यस्तै छ, आज नाच्नु पनि पर्छ है।
नाच त्यसै छ।
बाउ छोरीको अहिले डान्स पनि हुन्छ है।
हुन्छ।
त्यही भएर जे छौ नि यस्तै रमाउने होइन। मान्छेले धेरै चिज पनि सोच्नु हुँदैन क्या है।
अनि दाइ
तिमी कता पुगिसकेका मान्छे हो, एउटा युनिभर्स भनेको त यो संसार हो नि, त्यहाँनिर डान्स प्रतियोगितामा फर्स्ट रनर अप होइन। ल
अब ल होइन
ओइ दाइ,
हो होइन, यो कलाको सम्मान हो होइन।
त्यो सम्मान कलालाई या या या।
धेरै धेरै
अनि
अब यता बहिनीलाई पनि अलिक
धन्यवाद दाइ।
अलिक बोल्ने बनाउनु पर्यो।
फर्स्ट डे भन्दा सेकेन्ड डे, सेकेन्ड डे भन्दा थर्ड डे चाहिँ बोलिरहेछ, खुलिरहेछ हामीसँग होइन,
खुलिरहेछ,
ऊ हेरिरहेछ
खुलिरहेको छ।
त्यही भएर सधैँ खुसी रहनु, स्वास्थ्य रहनु होइन।
डेढो आँखाले। अनि
हजुर
अब यहीँ सधैँ अब जान्छौ पनि होला, तर हामीलाई चाहिँ कहिले पनि नबिर्सिनु।
हजुर,
अनि
हाम्रो सम्बन्ध छ नि जुन, यो चाहिँ एकदम
कहिले नि नै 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 हुँदैन।
प्रगाढ प्रगाढ हुनु पर्यो।
गाढा प्रगाढ
अन्त एउटा कुरा थपौँ, मलाई बिर्से पनि एनी दादाको फ्यामिलीलाई चाहिँ नबिर्सिनु होइन दाइ?
भनौँ न।
के के भन्नु पर्यो?
ए फेरि यही हो, फेरि
के हो?
उसले अघि नै भन्नु लगाइरहेछ।
दिइहाल्छ
अनि सुन न, तपाईँ तिमीलाई अब बर्थडे बोयलाई साइडमा राखेर उहाँलाई भन एउटा, दियो जस्तै बलिरहनु, जुन जस्तै चम्किरहनु, मेरो त के नै छ र कहिले काहीँ सम्झिरहनु।
भनौँ।
ल यो त यो फेरि अहिले रुन्छ
च्याटर च्याटर
कहिले खाना राखेको यिनीहरू चाहिँ बर्थडे त हजुरकै जति भएको छ त।
होइन, यो त तेरो
ल ओके, मेरो भान्जा भान्जीलाई पनि ल ल ल
चुप मुर्दा। ल
खै हाम्रो खाना
यहाँ
ओए खै हाम्रो खदा पख्नुहोस् पख्नुहोस्, हाम्रो खदा बाबु क्यामेरा
सबै।
हो।
समात्यो त, हाम्रो यो क्यामेरा समात, खै हाम्रो खदा।
यति खतरनाक बर्थडे त कहिले पनि भएन होला है।
कस्तो, तर अहिलेसम्म मैले केक काटेको छैन दाइ मेरो बर्थडेकोले, अहिलेसम्म कस्तो रमाइलो लाग्यो त्यो।
हो यो के अरे खदा लगाइदिएपछि के अरे पैसा पनि दिन्छ नि है बर्थडेमा त होइन, लगाइदिए पैसा पनि दिन्छ है।
होइन हो।
ल ड्याड, ल है ह्याप्पी बर्थडे।
हेर को कसले दिँदो रहेछ।
ओए ल लगाइदियो त।
ल
Once more again, happy birthday to you, दाइ।
ल thank you.
ल मेरो ठुल्दाई हो, के भन्छ ठुल्दाई। Happy birthday, happy birthday once again.
मेरो अब अरूको चाहिँ बर्थडे, मेरो फेरि छोटे नै हो है।
आमामा यो अनि यो चाहिँ हामीले होइन तिनजनाको तर्फबाट के छ थाहा छ, हामी चाहिँ यति हतार सब सुतेछ होइन, अनि हामी यहाँ केक सेक लिएर पनि अगडम बगडम हामी त्यो गर्दा ढिलो भयो होइन।
मलाई त्यस्तो केही पनि चाहिँदैन, तिमीहरूको माया भए पुग्छ क्या।
सुन्नु न, अन्सोलको रिभिल गरे भए आज रिभिल गर्नुहुन्थ्यो, त्यो पनि मिलेन।
ओके मिलेन
तर आज स्पेसल दाइलाई देखाउन होइन, किनभने यो महँगो भएर देखाएको है, सस्तो भए त देखाउँदिनँ मैले। यो दाइलाई चाहिँ अब स्पोर्टी म्यान जस्तो पनि छ कहिलेकाहीँ, अब यो जिम सिम गर्ने भएर चाहिँ हेर न,
है।
यो चान्सुनी होइन है फेरि 10 क्या, नम्बर पनि 10।
खेला पनि 10, सबै 10।
अब यो घटाउनु पऱ्यो नि त।
यो त भित्र हालेन भने त फेरि सकियो।
त्यही
ल मेरो दाइको लागि हाम्रो तिनजनाको तर्फबाट ल ल हामी त भुड्की फुटाएर मिला।
ल thank you very much. मैले पनि राखेको छु त्यहाँ फोर्नको लागि, कुन दिन फोर्छु तिमीहरूको बर्थडेमा, ठुलै छ यहाँ।
ल
अँ यहाँ छ।
ल thank you है।
ल ल
यो एकदम सहर्ष स्वीकार छ, यस्तो ल्याउन जरुरी थिएन।
यो कसले राखेको यसरी?
यो डोना छोटे देवीको बर्थडेको लागि मैले त्यो
होइन होइन, बर्थडेको लागि अरे जारमा।
ओए हो र, तर मेरो
हो
त्यसको लागि हो।
आइसक्यो नि त, 2 महिना मात्रै बाँकी छ।
ए
ओहो
होइन ठिकै छ, अब पालै पालो आउने हो सबैको होइन, एउटै महिनामा पऱ्यो भने गाह्रो हुन्छ
हो।
हो
है।
हो
पालै पालो कसैको असार, कसैको साउन, कसैको भदौ, कसैको असोज होइन।
भदौ।
अब सबैको हामीले मनाउनै पर्छ, हाम्रो फ्यामिलीको त बाउ आमाको पनि मनाउनु पर्छ।
यस, ऊ बेल्जियम गयो भने बोलाउने है बर्थडेमा। ल
हामी त कि त हामीलाई लैजाऊ
उतै आउनु पऱ्यो, उतै इन्भाइट लैजाऊ, न त तिमी आउनु पऱ्यो।
कि त आउनु पर्यो।
उसमा हालेर, नत्र
कि त तिमी आउनु पऱ्यो।
आया आया,
हामीलाई कि टिकट पठाउनु पर्यो।
दाजुभाइको कुरा चाहिँ कस्तो है?
ए होइन, यहाँ भोक लागेर हेर्नु त यसलाई।
लास्टै।
भाउजू आइसक्यो, उहाँ भाउजूले अघि बिर्सिनु भएछ।
यसलाई त भोकै धेरै लाग्ने ल यो मलाई स्वीकार छ, म यसलाई एकछिन यता राखेँ।
ल सरी ल दाइ, अर्कोचोटि अझै।
तिमीलाई त दिन्न है, तिमीले त फेरि लानु पनि बेर छैन। महँगो खाले रहेछ
यो त ठिक कुरा आयो त हौ।
हो क्या,
हो
हो कि हो कि होइन यो कुरा?
मलाई थाहा छ नि त त्यो त छोटे।
ए भिडियोमा
दाइ दाइ
ए ल
सुन, भिडियोमा सबै कुरा खोलिदिन्छ, रिस उठ्छ यार सबै।
यो कुरा छोरीलाई मात्रै
भाउजू यता आउनु,
होइन मैले त्यो
थाहा छ।
यता आएर, यता आएर,
कारण त भने होइन नि त,
हो,
यता आएर,
एउटा
यताबाट
यता आएर लगाइदिनु,
काठमाडौँको डाँका हो अब।
उ त्यो देऊ बाबु,
सबै खुलाइदिन्छ क्या मलाई रिस उठ्छ।
ल thank you बुढी, ल धन्यवाद।
ल आमा, ओ हेर्न यहाँ, यहाँ तैँले देखिनस् मासा, के भयो
उ त्यो ल्याऊ बाबु, उ त्यो बाबु त्यो ल्याऊ।
बाबु त्यो देऊ।
के हो?
के आयो फेरि?
ओए के आयो? वालेटबाट आयो त।
यो त मात्रै
वालेटबाट खोल मात्र वालेट।
वा
है, यो कभर चाहिँ छुट्टै हो।
ओए दामी आयो त।
के आयो?
यो देखाउनु पर्ने हो जस्तो छ भित्र के।
आमा के हो माल त के छ हौ यार यहाँ।
भित्र त हेर्नै पऱ्यो नि हौ। खै
आमा अन्डरवेयर रहेछ।
आइफोन।
पेन्सन सानो
वा
9 AM, आमा 9 AM छ त हौ यो त।
के हो?
9 AM क्या। आमा यत्रो पर्फ्युम त मैले फर्स्ट टाइम देखेँ ठुलो त। के हो यो?
के हो दाजु गनाउनु जस्तो छ नि।
अँ भाउजूलाई अलिक गनाउँछ जस्तो।
होइन मेरो
त्यही भएर त्यस्तै लाग्यो मलाई।
ओए के हो यो? पर्फ्युम आयो त। राति अलिक गनाउँछ कि क्या हो?
अब बुझ्नु पऱ्यो है यो के भन्नु।
यो छर्किरहनु पऱ्यो दाइ। ल वा 9 AM।
ल thank you.
ल thank you.
होइन म पर्फ्युम लभर पनि हो, त्यही भएर पनि अब बुढीलाई त थाहा हुन्छ नि त अलिअलि त होइन।
Yes yes वा
धन्यवाद छ।
यस।
बरु मेरै पैसाले ल्यायो कि तिमी आफ्नै पैसाले ल्यायो?
अहिले बाबु
ओए ओ यहाँ हेर्न, मेरो पैसाले ल्यायो कि आफ्नो पैसाले ल्यायो त्यो?
मेरो पैसाले हो।
अघि त्यो एटिएमको मेसेज फुत्रो फुत्रो त आउँदै थियो दुईचोटि तिनचोटि त, यही हो कि हौ।
त्यही हो, यही हो, यही हो, यही हो।
ल फेरि पनि धन्यवाद छ।
ल ल
ल
त्यो त मेरै पैसा चाहियो।
ल ल ल अब हामी के गर्छौँ एकछिनमा?
अँ
एकछिनमा रमाइलो हुन्छ, तर खानपिन गरौँ पहिला।
हाम्रो भान्जा भान्जीलाई यता आउन यार, तिमीहरू त्यो यहाँ
भान्जा आऊ, भान्जा आऊ। खै भान्जा भान्जी छिटो आऊ।
क्रिस गुरुङ,
कुन गुरुङ?
क्रिस,
क्रिस गुरुङ,
क्रिस। वा उठ्छ कि क्या तिमी क्रिस जस्तो?
ल क्रिस, ओइ
कृति आऊ न।
ए छिटो आऊ
कृति आऊ।
श्रेया,
तिनजना,
यहीँ छ नि
आमा श्रेया घोषाल हाम्रो सिङ्गर।
ओइ
ल
ल छिटो आऊ दुईजना।
डक्टर श्रेया,
आऊ आऊ श्रेया।
छिटो आऊ, छिटो आऊ।
डक्टर श्रेया आउनुहोस्।
खै डाक्टर श्रेया
भाटभटेनीको मालिक नि यता आउनुहोस्।
खै?
कृति गुरुङ भाटभटेनीको मालिक।
ए उहाँ हो,
यता त
डक्टर भयो।
यता आउनुहोस् यता।
डक्टर नि यता उता उता
मेरो भान्जी अहिले भेट भएको छैन, ऊ चाहिँ होस्टेल बस्छ बिचरा हो।
ए नयाँ भान्जी।
ऊ चाहिँ खतरनाक डक्टरै हो
अँ
ह्याप्पी बर्थडे मामालाई।
होइन।
खै ह्याप्पी बर्थडे भनेको त मामालाई।
ल यता मामा, कहाँ मामा
ल
पहिला खाऊ अनि भन।
है।
पहिला खाऊ, निल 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 ल।
ल thank you. राम्रोसँग पढ्ने होइन, ज्ञानी छौ तिमी, सधैँ यस्तै रहने।
अँ या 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 आउनुहोस्।
ल आउनुहोस्।
उहाँ चाहिँ को डक्टर नि?
बिबिएसएम
बिबिएसएम
बिबिएसएमको
भाटभटेनी सुपर मार्केट।
भाटभटेनी। ए होइन, कता फर्केको?
यता, नत्र केक खान म त फेरि खुलाउनु यस्तो।
होइन चस्मा चस्मा ठिक छैन जस्तो, चस्मा पुस्नुहोस् त।
अँ ल
अब कत्रो हालिदिएको त।
यो एनजीको पार्टनर हो क्या।
खै त मामालाई ह्याप्पी बर्थडे भनेको। ओ हामीसँग त सब
हो ल thank you very much.
सबैको
बोल्नुपर्छ।
ल ल है ल।
ल अब के हो, खानपिन गरौँ।
निकै नै लामो गन्थन भयो हाम्रो, दुःख सुखको कुरा पनि हो यो।
अँ हो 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 भयो भयो भयो,
हाम्रो अरू बेलामा पनि हुन्छ, झन् यस्तो बेलामा त हुनै पर्यो, परेन?
हुनै पर्यो, के गर्नु।
ल आमामामा ल ल
ल फेरि अर्को आयो। ल ह्याप्पी बर्थडे बाबा।
ओए बाउ छोरा फेरि।
thank you. अब छिटै अलिक
अँ
अब बाउको लागि छोरा भनेको के हो, बाउ अब हाम्रो बुढेसकालको लाठी हो नि त
हजुर
लाठी लाठी हो।
होइन।
तर अहिलेसम्म त जसो तसो धानिदिइरहेको छु। अब पालो आयो नि त अब,
त्यो डाइलग बाबाले दिँदैन।
हो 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 हो।
हो कि होइन? हो, त्यही भएर
अब के गर्छ
डोनाले यस्तो माथि छतमा फुटबल राखिहाल्ने एउटा है।
होइन, आत्तिनु हुँदैन, मातिनु पनि भएन,
हजुर
हो,
तर आफ्नो कर्ममा विश्वास राख्ने, मेहनत गर्ने, निरन्तर अघि बढिरहने।
यस
कहिलेकाहीँ सफलता अलिक ढिलो पनि मिल्न सक्छ, तर धैर्यता हुनु पर्यो, बस त्यति भए पुग्छ है।
यस, एब्सोल्युटली राइट।
बाटो बिराउनु भएन, इमान्दार चाहिँ हुनु पर्यो मेरो राजा। ल
हजुर दाइ।
के हो, म त दुरुस्तै नेता जस्तै देख्छु त आज त।
हस् बाबु, बाई। होइन आज जितेछ, आज वडा अध्यक्षमा जितेछ।
अब बरु फोटो खिचौँ न।
ल फोटो एउटा खिचौँ, अनि त्यसपछि हामी खानपिन गरेर अनि फेरि रमाइलो भइहाल्छ।
खानपिन खानपिन आया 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 मरे मरे मरे।
अनि कस्तो लाग्यो आज फ्यामिलीको यो ह्याप्पिनेसहरू, यो सबै कुराहरू देख्दा, अनि दाइ भाउजूको बन्डिङहरू देख्दा, छोरी छोरा कस्तो लाग्यो?
डोनाको फिल्मको हिरोनी पनि हो। डोनाले फिल्म खेले नि अहिले, त्यो हिरोनी हो। अब ऊ बाहिरबाट आएको हो।
फ्यामिली देख्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
एकदमै धेरै ह्याप्पिनेस मिल्यो अनि मैले धेरै कस्तो धेरै कुराहरू सिक्न पाएँ उहाँहरूबाट होइन।
आज राम्रै भयो।
हुन त अब हाम्रो आमा बाबा पनि अब स्टिल टुगेदर नै हुनुहुन्छ, एकअर्कालाई साथ सपोर्ट दिएर होइन।
ल धन्यवाद। I love you.
र पनि लाइक अब उहाँहरू कस्तो लाइक फ्यामिलीमा छोरा छोरी अनि दाई भाउजूहरू होइन, कति फ्राङ्क अनि उहाँहरूको loving
Sewa Dhol, Shreya Pachrungi, छोटे छोटे
या
केयरिङ होइन।
हिरो,
मैले बारम्बार भन्छु क्या लाइक
यो बाहिरको संस्कारमा हुन्छ, यो हुनसक्छ, यो यस्तो बाहिर बाहिर हुर्किने, बाहिर जन्मिने, यो त नेपाली संस्कार मात्रै होला है, के के हो?
सत्यनजी, श्रेया,
नाइ नाइ, बाहिर बाहिर जन्मिने बाहिर हुर्किनेहरू पनि अब नेपाली कल्चरलमै हुर्किने हो होइन।
प्रीति।
अलिअलि त्यहाँको रहन सहनहरू मात्रै हुने हो होइन, नत्र त हुर्किने
बाबु समात त।
ल धन्यवाद
त नेपाली कल्चरलमै हो। सो हुन्छ त्यो
ए
भावना,
कुराहरू।
हुन्छ।
इभन नेपालमै भए पनि अब सबैजना यस्तो हुँदैन नि त होइन र।
तपाईँलाई धन्यवाद छ मलाई यो धरतीमा आजको दिनमा
त्यही हो, सबैजना कोही कतिपय हुन्छ कतिपय हुँदैन, बाहिर
हो है,
जन्माइदिनु भएकोमा।
पनि यहाँ पनि सेम हो।
तिम्रो मेरो हुन्छ छोराछोरी यस्तो के हो
ल हस्, अहिले राख्नु, अब तपाईँ रेस्ट गर्नुहोस् है।
भन, हुन्छ?
नचाहिने क्वेसन गरेर बस्नुहुन्छ हामी।
किन हाम्रो देखेको छैन फ्युचर?
हाम्रो फ्युचर
छैन।
you never know,
तिमीलाई पनि रहर लाग्यो होला यस्तै छोराछोरी, यस्तै फ्यामिली है?
सबैजनालाई हुन्छ नि फर स्योर ब्रो।
हुन्छ है? कोसँग हुन्छ? मसँग हुन्छ कि मसँग भइरहेछ कि? अनेस्ट क्या,
के कुरा चाहिँ
मसँग भइरहेछ कि यस्तो फ्यामिली बनाउने के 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 छ होला तिम्रो?
लाइक प्लानिङहरू? दाइ नचाहिने नचाहिने क्वेसन गर्नुहुन्छ हेर्नु नि।
भन न, भन न, भन न।
अनि त्यो त अब यस्तो हुन्छ नि, फ्युचर पार्टनर को हुन्छ अब उहीसँग हुन्छ नि।
ए अहिलेसम्म कन्फ्युज छ
लौ कन्फ्युज
को हुन्छ हुन्छ भनेर?
त्यो त थाहै हुँदैन।
भनेपछि मेरो चान्स छैन।
तपाईँलाई म क्वेसन गरौँ, क्वेसन गरौँ, are you ready दाइ?
गर या
क्वेसन गरौँ, तर आउँदैन क्वेसन।
गर। भनेपछि के हाम्रो छैन?
किन के गरेर के गरेर अनि कता कता के जे जुन जताबाट भए पनि लाइक लास्टमा मैसँग जोडेर म्याटरहरू खलबल खलबल नगर्नु न।
ए न ल, लास्टमा एउटा कुरा भन नि त,
ल
do you love me? खै त?
I'm gonna ask first. तपाईँ माया गर्नुहुन्छ?
Yeah, I do. So what about you?
Yes, I do.
माऱ्यो माऱ्यो।
त्यति भन्न अनि किन गाह्रो मान्यो?
जामो खाम।
ल ल ल ल, वेल वेल वेल,
ल
खाना जम भोक लाग्यो।
ल किस्ता खाइदिनु पऱ्यो। के हो दुईजना मिलेर के हो? मलाई त बोलाउँदैन त यार। दुईजना मिल्यो खायो।
भोक लागेपछि कुरिँदैन, भोक लागेपछि कुरिँदैन।
हो ए भोक लागेपछि अब कुरिँदैन अझ हो रे? अझ हो रे? मलाई खुवाउनु पर्,
देवरको सपोर्ट गरेको हो, मन बनाइ त हजुरलाई कुर्नु भयो नि।
अनि मलाई खुवाउनु पर्दैन?
हजुरले खाएको र उहाँले खाएको एउटै त हो।
ल ल ल ल ल, दियो दियो दियो, खाऊ खाऊ खाऊ।
अनि
अब यहाँ एन्डी दाईको मिठो मिठो परिकार खाऊ। मेरो चाहिँ यहाँ
पाउन्डले त असर गरे जस्तो लाग्छ त बेला बेलामा त। पाउन्डले
पाउन्डले? अँ पाउन्डले हो नि त।
लटर त भेटे जस्तो छ त।
ल इन्जोय है। अब एकछिन हामी खाएर नाच्नुपर्छ।
ल म
ल आज की नाम एन्डी गुरुङ की नाम ल ल ल जयरी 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 जयरी।
यो चाहिँ खत्रै वाला फेरि, खत्रै खत्रै।
कहाँबाट आयो?
पँधेरोको पानी एक के अरे
यो त अनि साउथ अफ्रिकाबाट।
पुली मराङ धमिलो। वाउ, ल इन्जोय गरौँ। अब यसपछि चाहिँ अब दाइ भाउजूको डान्स हेर्ने अनि सुत।
आमैले भन्थे कुवाको पानी साह्रै नै चिसो नखाउ नानी, मरेनी तिर्खैले।
अँ अँ
तर बाबैले भन्थे कलको पानी रक्सी गनायो भने यही हो क्या।
ए राम्रो आयो यो। त्यहाँ भाउजूलाई त गाली गर्नु न नि त्यहाँ बियर खायो भनेर दाइ। नो, वा यतिको सपोर्टिभ हुनु पऱ्यो क्या।
हजुरले गाली गर्नु खानु भएन होइन?
मैले पनि खाम।
होइन यस्तो हो,
सिक्दै गर्नुहोस् हजुर पनि।
मान्छेले
आमामा के हो ओए, त्यहाँ हेर त, सिक्दै गर्नु अरे मलाई।
म के भन्छु भने मान्छे भएपछि सबै चिज खानुपर्छ।
अँ अँ
मतलब एडिक्ट हुनु भएन क्या, लिमिटमा खानु पर्यो, आदतमा सामेल गर्नु भएन।
अँ या
उसले डेली खान्न, उसले महिनामा होइन, त्यही कहिले।
अँ कहिलेकाहीँ अकेजनमा
म चाहिँ अलिक ठिक छैन। अब तिम्रो ड्याड र म चाहिँ अब हामी चाहिँ अलि
अँ अँ कन्ट्रोल गर्नु पऱ्यो तपाईँहरूले। अझ तपाईँले त ठिकै छ, तपाईँको ठिक छ क्या, तपाईँले खाए पनि राति खान्छ नि त, बिहानबाट खानु भएन, त्यो चाहिँ राम्रो होइन होइन?
तर ठिकै म त हो
तपाईँको लिमिट राम्रो छ दाइ। अनि यता के अरे मलाई त दाइले जस्तो बानी पार्दै गर्नु अरे मलाई त यताबाट दाइले।
हो
सपोर्ट गर्ने खाँदा ल खाँदै नखाने भन्ने होइन, मैले पनि
ए
अँ
त्यस्तै साथीहरू त्यस्तै पबहरू त्यो गइरहेको हुन्छ उता बाहिर साथीहरूसँग, त्यति बेला चाहिँ चियर्स गर्छु।
ए अब भनेपछि बानी पार्नु पऱ्यो मैले खाना दिने, म नखाए पनि होइन।
पऱ्यो पऱ्यो।
वा ल अँ
होइन, तिमीले खाएन भनेर उसलाई खानै हुन्न भनेर फेरि तिमीले मिल्दैन, त्यो मानव अधिकारको हनन हो।
अँ मिल्दैन हो, अब उसको इच्छाको कुरा हो नि।
फेरि तिमी त्यो कुरा बुझ्छौ तिमी, किनकि तिमी जति बाटो यो ब्रह्माण्डमै कोही मगरै छैन
अँ म त बुझिहाल्छ नि। अँ
त्यो चाहिँ हो।
होइन।
होइन होला हौ।
बुझ्छ पनि फेरि बुझी बुझी बुझ्ने पचाइन्छ फेरि।
हो है।
अँ अँ
कि भेट्टाएको हो र हस्पिटल सातेको त होइन।
यसले अंश उसले मात्रै खाने विचार गरे क्या, हटाउला त
दाइ मलाई त्यस्तो नभन्नु न, म लाटो सिधा भन्छ त यार कतिले यार।
होइन।
होइन
तिमी सबै ठाउँमा अब तिमीलाई लाटो सिधा पनि लाग्छ बेला बेलामा।
अँ
तिमी त्यो हिलोमा खेल्न थाल्यो भने तिमीलाई लाटो दमाई जस्तो देख्छ
स्मार्ट छ
ए ल अँ
हो। हाम्रो गाउँको लाटो दमाई जस्तो देख्छ तिमीलाई, पुरा टोपी यतासम्म ओढ्याएको छ हो, आस्कट लगाएको छ हो, हलो बोकेको छ।
अँ अँ अँ
प्रोफाइल पिक्चर कस्तो तिम्रो? अनि तिम्रो प्रोफाइल पिक्चर हेऱ्यो भने मान्छेले के भन्छ तिमीलाई, आमै बिचरा गाउँकै रहेछ यो त।
अँ
होइन होइन, तर तिम्रो त्यो के हो क्षमता हो क्या, तिमी जतै डुब्न सक्नु, तिमीलाई कहिले गाउँले देखिनु, कहिले सहरको देखिनु,
अँ अँ जेमा पनि अँ सबै कुरा एडजस्ट गर्न सक्छ म।
कहिले म्युजिक भिडियोमा फेरि तिमी राजा, कतै डन, होइन?
तर ऊ
त्यो त्यही नै मान्छे अब त्यही भएर त मेरो छोरीले मन परिरहेको छ, हो कि होइन?
के अरे? अँ
दिनुभयो
हो कि होइन? हो नि।
ओए के भनेको अरे?
त्यत्तिकै त तिमीलाई लाइक गरेको छैन, फेरि मैले क्यान्सल गरिदिइहाल्छु म फेरि, कसम भड्काइदिन्छु म।
हो के भनेको तिमीले अघि?
हो। होइन तर तपाईँ चाहिँ
अँ
उयो छ, स्मार्ट चाहिँ स्मार्ट छ होइन, आफ्नो लागि त सबैजना स्मार्ट हुन्छ होइन, आफ्नो दिमागले जतिसम्म भ्याउँछ त्यतिसम्म होइन भाउजू।
अँ अँ अँ
तर तपाईँ चाहिँ अब बच्चैदेखि धेरै स्ट्रगल गरेर धेरै मान्छेहरूसँग धेरै कुराहरू फेस गरेर होला
अँ
अलिकति एक्स्ट्रा स्मार्ट छ क्या, लाइक एक्स्ट्रा स्मार्ट मिन्स राम्रो वेबाट राम्रो छ।
ओभर होइन एक्स्ट्रा।
अँ ओभर होइन एक्स्ट्रा, म जोसँग पनि एडजस्ट हुन सक्छ।
ओभर भन्ने नेपालीहरूले ओभर स्मार्ट भनेको अलिक फेरि नराम्रो सोच्छ हो।
अनि जस्तो अनि जस्तो कुरामा पनि एडजस्ट हुन सक्छ
म त अझ एक्स्ट्रा पनि
अँ
होइन।
भन्दिनँ, युनिक भन्छु म त,
अँ ओए कडै आयो अहिले त, युनिक रे हो कान्छी, युनिक रे।
युनिक स्मार्ट।
तर तपाईँले चाहिँ धेरै जस्तो लाइक एकदमै नर्मल सिम्पल लाइफ मन पराउँछ होइन।
अन्त चिकन खान्छौ?
अँ
सो तपाईँ त्यस्तै त्यस्तै तपाईँको
यो को पारेर लाने
के छ त्यस्तै पारा छ?
के भन्ने अब
योहरू खान्न कि म त।
पारा छ भन्दा पनि तपाईँले त्यस्तो खालकोहरू मन पराउँछ नि त, भन्छ क्या अरे अब आएर न देखेको छु।
अँ देखेको छैन र? अनिखेरि के म नखाने तिमीहरू मात्रै खाने?
अब त्यसलाई
आफ्नो यहाँ हेर न, यहाँ खिचाइ।
दिनु माफी दिन्छु।
ल होइन म खान्छु एकछिन, अब कुरा गरौँ। ल हस् दाइ, ल इन्जोय। ए आज त छोरीले काम गरेर पनि देखायो, संस्कारी रहेछ नि हो। ए छोरी फेरि हिँडिहाल्यो।
उसले भाँडा माझ्ने सबै काम गर्छ। अस्तिको खाना अनि उसले बनाएर खुवाएको होइन, अनि सबै गर्छ।
काम त गर्छ।
भित्र भाँडा धोइरहेछ।
ऊ यता ऊ फेरि खाना खायो।
हो र? के हो त्यहाँ फेरि हामी त यहाँ भ्लग पो हेर्न थाल्यौँ त।
याकको भ्यू।
याकको घिउ।
तिर्कुली तिर्कुली चरी करायो।
एन्जिनालाई सबैको नमस्कार। नाच्नु भएन ठुलो मान्छे उहाँ, सबभन्दा हाम्रो फ्यामिलीको
बिस्तारै नाच्छन्,
परी हो नि त, परी हो, परी बिस्तारै नाच्छ नि।
सबभन्दा ठुलो मान्छे।
बिस्तारै नाच्छन्।
ठिक छ, ठुल्ठुलो मुभीमा नाच्ने होला, बलिउड हलिउडको मान्छे।
उसको टाइमै भएको छैन।
हलिउड।
हामी सिरियलवाला मान्छे छौँ, मुभी भिडियो मान्छे छौँ, के नाच्थ्यो गाह्रो छ।
ए के नाच्थ्यो?
त्यही भएर माफी चाहन्छौँ, हामी रमाइलो गरिहाल्यौँ। आज मेरो बर्थडे थियो, जोस आयो मलाई, पसिना पनि आयो,
यस।
फ्या फ्या भयो, फेउडा फुल्यो।
तर हजुरलाई तान्यो, सेलिब्रिटीलाई तान्ने कोसिस गरेँ हामीले, नाच्नु भएन। माता मोजा पनि फेरि डबल नाइक रहेछ फेरि हो, मान्छे कडै हो क्या, सिङ्गल सिङ्गल होइन डबल डबल नाइक।
कडै हो, डबल लाइक, डबल लाइक।
कसलाई हाँस्नुभयो? खुसी, अब खुसी उहाँको।
खुसी छ छोरी।
ल ल, thank you very much सबैजनालाई, मेरो जन्मदिनमा पाल्नुभयो सबैजना, अनि यति रमाइलो गरिदिनु भयो।
Yes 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 यस
म एकदम मेरो आयु अझै बढे जस्तो लाग्यो।
okay. या धेरै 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 अब 50 60 70 वर्ष अझै थपियो।
बढ्यो। 80
कति
सय त पहिल्यै छ नि मेरो आयु, अब अझ 110सम्म। अब अनि म रक्सी सक्सी केही खान्न,
अनि 60 70 भने जम्मा।
हप्प भन्दा त छिमेकीहरू उठ्यो होला।
आयु एकदम एकदम आयुर्वेदिक हो, अर्ग्यानिक
अनि हो त।
बाबुकै याद दिलाउनु भयो,
मान्छे हो म, अर्ग्यानिक मान्छे हो।
त्यही त यार, रक्सी खाएपछि त बुढो हप र हुप गर्छ।
बाबुकै याद दिलाउने।
होइन कहाँ अनि त्यत्रो घटाइदिने आयु।
ल सरी दाइ, सरी। ल
म त सबभन्दा पहिला त म सुन छुन्दिनँ है, सुन नछुन्नु कारण जसले सुन छुन्न नि त्यो मान्छे धेरै बाँच्छ क्या। मेरो कहीँ सुन दिएछ, म काठ लाउँछु, अर्ग्यानिक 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 मान्छे।
के भन्न खोजेको दिएँ भन्न खोजेको होइन, यो के निकालौँ?
होइन होइन परेन मलाई,
निकालौँ
निकाले निकाले।
म सुनै छुँदिनँ क्या, परेन मलाई। मलाई कतै सुन दिएछ म लाउन त सक्छु होला, तर म सुन लाउनु हुँदैन।
छैन, के निकालौँ त? अनि लसुन हो नि त।
होइन यो लसुन पनि सुनै हो, तर म सुन लाउँदिनँ, म लसुन बरु खान्छु बेला बेला।
ल
त्यही भएर एन्जिनालाई धन्यवाद छ, यस्तो मेरो बर्थडेमा मेरो छोरीले दामी दामी डान्स देखाएर हामीलाई
एन्जिना एनजिओ हाम्रो आमा डबल डबल नाइफ, यो त म नै सिक्छु अब यो डबल।
मनोरञ्जन दिनुभयो है। डबल डबल नाइकी अनसोल्ड ब्रान्डै ब्रान्ड उसको त सबै हो।
अनि अन्सल हो।
खोइ हाम्रो खोइ
छैन
हामी चिनाजाना भएको 2 वर्ष भइसक्यो, एउटा अनसोल्ड पाएको छैन, उसले दुईटा पाइसक्यो
ओए दुई दुईवटा त होइन होला, एउटा होला।
2 हप्तामै हो।
ल यता आउनु।
ल यता पनि भेटाएछ मोर्जाले, यो मोर्जाले पनि भेटायो।
ल अब भेटाइहाल्छ, यता त भेटाउनु पर्यो
यो नै सुन सिक्री होइन
होइन, उसो होला नि त, मेरो जस्तो होला बजारिया।
लसुन। ल ओके, ल
ल अब thank you so much once again, happy birthday मेरो दाइ।
thank you very much.
अब आजको लागि यति नै थियो। सो I hope तपाईँहरूले आजको एपिसोड अन्तिमसम्म इन्जोय गर्नुभयो होला। गर्नु भएको छैन भने पनि गर्नु पर्यो, पचाउनु पर्यो, पचाउनु पर्यो।
पऱ्यो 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 पऱ्यो
ल अब के हामी छुट्यौँ?
छुट्यो छुट्यो।
ल हस्, thank you so much सबैजनालाई।
पऱ्यो। ल ल ल सबैलाई 1 2 3
धन्यवाद।
2 3 go.
गो। च्याटर च्याटर।
Shutter, shutter. नमस्कार नमस्कार।